नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले अल्टरनेटिभ करेन्टको है हामीले के हेर्छौँ भन्दा electrical resonance in LCR circuit and its application है, अनि त्यसको एप्लिकेसन हेर्छौँ। योभन्दा अगाडि हामीले एलसीआर सर्किटको हामीले के हेरेको थियौँ, इम्पिडेन्स निकालेको हेरेको थियौँ है। अब आज चाहिँ हामीले यसको चाहिँ रेजोनेन्स है, रेजोनेन्स यसको इलेक्ट्रिकल रेजोनेन्स कस्तो हुन्छ त है, कुन बेला यसको रेजोनेन्स हाई, कुन बेला लो, यो रेजोनेन्सले के गर्छ त यो सर्किटमा, यो रेजोनेन्सको काम के हो, यो सबै कुराहरू आजको हाम्रो यो भिडियोमा आज हेर्छौँ है। अब सबभन्दा पहिला बुझौँ कि यो रेजोनेन्स भनेको के हो है। यो रेजोनेन्स बुझ्न पर्यो, यो रेजोनेन्स भनेको के हो है। त्यसको लागि एउटा इक्जाम्पल हेरौँ त। अब सपोज गरौँ ल, अब दसैँमा हामी सबैले त पिङ खेलेछौँ है। सपोज अब एउटा मान्छेले यताबाट बसेर के गरे भन्दाखेरि एकजना बसेकोलाई के गरे भन्दाखेरि पिङ खेलाएको छ कि यसलाई है, यसलाई के गरिरहेको छ, झुला झुलाइरहेछ यसले है। अनि के हुन्छ भन्दाखेरि जब हामीले झुला झुलाउँछौँ नि तब के गर्छ भन्दाखेरि जब यो मान्छे यता आउँछ नि है, यता आउँदा के यता आएर अनि जब उता जान जान लाग्छ नि हो त्यतिखेर के हुन्छ त भन्दाखेरि हामीले अझै धकेलिदियौँ भने के हुन्छ, यो अझै माथि जान्छ। अनि फेरि यता आएर फेरि उता जान जान लाउँदाखेरि अझै धकालिदियौँ भने यो अझै के हुन्छ त माथि जान्छ। भनेको यसको रेजोनेन्स भनेको यसको यो फ्रिक्वेन्सी छ नि, फ्रिक्वेन्सीसँग म्याच हुन पर्यो। अब सपोज गरिदिउँ हामीले फोर्स चाहिँ यता आएको बेला उता लगाइदियौँ भने के हुन्छ, ठ्याप्प रोकिन्छ नि त, हो कि होइन? उता यता आउँदैछ तर हामीले के गर्यौँ, यतातिर फोर्स लगाइदियौँ भने के हुन्छ, यो झ्याम्मै रोकिन्छ। यसले गर्दा के हुन्छ त, यो स्टप हुन्छ के है। यो भनेको रेजोनेन्स मिलेन के। हामीले यो रेजोनेन्सको बारेमा त पढ्न त पढेको थियौँ है, यो यतातिर मोमेन्टमतिर पढेको थियौँ। अब यसमा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि T is equal to 2 pi root under L open G है। एल भनेको लेन्थ हो। कुनै पनि हामीले यो असिलेसन कस्तो असिलेसन हुन्छ भन्दाखेरि हामीले के भनेको थियौँ, एल भनेको लेन्थ हुन्छ, जी भनेको ग्राभिटी हुन्छ। त्यो कति बेलासम्म हामीले कुनै पनिलाई यसरी हामीले झुला झुलाएर छोडिदियौँ भने कति बेलासम्म त्यो हल्लिन्छ त घुम्छ त भन्दाखेरि टी टाइमसँग, टी टाइम भनेको त्यसको लेन्थ र जीको रुटमा त्यसको भर पर्छ भनेर हामीले भनेको थियौँ, हो कि होइन? अब त्यही भएर अनि फ्रिक्वेन्सी भनेको के हो त, यसकै टाइममा 1 बाई टाइम भनेको यसको फ्रिक्वेन्सी हो। यही फ्रिक्वेन्सी जब यसको यो फ्रिक्वेन्सी जब यो हिँड्छ नि, सपोज गरौँ यो यहाँ गएर यहाँ आउँदाखेरि 2 सेकेन्ड लाग्छ ठ्याक्क, अनि यता आउँदाखेरि 2 सेकेन्डमा के हुन्छ त यसको फ्रिक्वेन्सी छ अरे, 2 सेकेन्डमा उता गएर यता आएर फेरि यतातिर जान्छ है। यसको फ्रिक्वेन्सी 2 सेकेन्डको छ, टाइम चाहिँ 2 सेकेन्डको छ र हामीले त्यही 2 सेकेन्डमा है, सपोज गरौँ 2 सेकेन्डमा हामीले के गर्यौँ, फोर्स यतातिर लायौँ भने त्यो के हुन्छ त भन्दाखेरि यो यतैतिर के हुन्छ, धकेलिन्छ र राम्रोसित असिलेट हुन्छ। तर जब हामीले 1 सेकेन्ड यता आउँदा आउँदा 1 सेकेन्डमा या 3 सेकेन्डमा या 4 सेकेन्ड भनेको यसको फ्रिक्वेन्सी या यसको टाइम नमिल्दा हामीले फोर्स लायौँ भने या फोर्स लायौँ भने के हुन्छ त भन्दाखेरि यो रोकिन्छ। भनेको यसको नेचुरल जुन फ्रिक्वेन्सी छ नि, नेचुरल फ्रिक्वेन्सी के हो त, यो मजाले घुमिरहेछ भनेको यसको टाइम इन्टरभल दुईको टाइममा छ भनेको 1/2 सेकेन्ड समथिङ कति हर्ट्जको छ होइन। यति नेचुरल फ्रिक्वेन्सी छ र हामीले त्यही फ्रिक्वेन्सीमा के गरिदिउँ त भन्दा धकालिदियौँ भने यो के हुन्छ, राम्रो आफ्नै नेचुरल फ्रिक्वेन्सीमा के हुन्छ त हल्लिन्छ है। तर हामीले त्यो नेचुरल फ्रिक्वेन्सी अनुसार हामीले दिएनौँ भने, फोर्स एप्लाई गरेनौँ भने के हुन्छ त भन्दा यो ठ्याप्पै रोकिन्छ, स्टप हुन्छ। हो, यो फिनोमिनालाई के भन्छ त हाम्रो यो फेनोमिना जुनको जब यसको नेचुरल फ्रिक्वेन्सी र हामीले दिने, हामीले यहाँबाट एप्लाइड गर्ने जुन फ्रिक्वेन्सी छ नि, एप्लाइड गर्ने फ्रिक्वेन्सी छ, त्यो चाहिँ इक्वल भयो भने, त्यसलाई रेजोनेन्स भन्छ कि है बाहिरको टर्ममा है। अब यही कुरालाई नै हामीले हेऱ्यो सर्किटमा पनि त्यही हेर्न पर्छ कि जब अब सपोज गऱ्यौँ यहाँबाट हामीले कुनै पनि के पठायौँ त भन्दाखेरि इलेक्ट्रिक यहाँ भोल्टेज छ अरे, अनि यहाँ तिमा एलसिआर सर्किटमा हामीले के पठायौँ त भन्दाखेरि कुनै पनि भोल्ट पठायौँ भनेदेखि जब यसको हेर यहाँबाट योसँग अलरेडी भएको जुन फ्रिक्वेन्सी छ नि, यसको फ्रिक्वेन्सी त्यो यसको नेचुरल फ्रिक्वेन्सीसँग इक्वल भयो।
है। भनेको यसको इम्पिडेन्स हामीलाई के थाहा छ भन्दाखेरि हाम्रो V is equal to IR या भनिदिउँ E is equal to के थाहा छ हामीलाई, E is equal to IR छ अनि I is equal to E by R हो कि होइन? E by R यो त हाम्रो केमा आउँछ, रेसिस्टेन्समा मात्र आउँछ है। अब जब हामीले के पढेको थियौँ योभन्दा अगाडि यो सिरिजको एलसिआर सर्किटमा के निकालेको थियौँ भन्दा I current कति बग्छ भन्दाखेरि E by Z भनेको थियौँ। जेड भनेको इम्पिडेन्स जसको formula E by root under R square plus के थियो, R square plus XL minus XC को होल स्क्वायर हो। यो निकालेको थियौँ हामीले यो एलसिआर सर्किटको इम्पिडेन्स है। यो यसको हामीले इम्पिडेन्स यहाँबाट यहाँ लाउने, यसलाई चाहिँ हामीले के भनेको थियौँ इम्पिडेन्स, यो भनेको रेजिस्टेन्स। यतिले यहाँबाट जुन करेन्ट फ्लो हुन्छ नि त्यसलाई रोक्छ, हेऱ्यो फ्याक्टरले रोक्छ। अब यहाँ कुन फ्याक्टरले गर्दाखेरि यो इम्पिडेन्स लो होला त भनेको यो कम होला, करेन्ट बढी होला, के लाइन भने त्यस्तो हो। एलसी हेऱ्यो छ नि हाम्रो यो यसको करस्पोन्डिङमा हुने पोटेन्सियल डिफरेन्सलाई हामीले यसमा हुने कुन खालको रेसिस्टिभिटीलाई के भन्छ, यसलाई एक्सएल भन्छ, यसलाई चाहिँ एक्सी भन्छ। जब एक्सएल र एक्सी इक्वल हुन्छ नि भनेको हेऱ्यो एक्सएल माइनस एक्सी हो कि होइन, यो दुइटा इक्वल भयो भने त के हुन्छ त भन्दाखेरि एक्सएल माइनस एक्सी त जिरो हुन्छ हो कि होइन। भनेको के मात्र रहने भयो भन्दाखेरि ई बाई are मात्र रहने भयो, भनेको I is equal to E by R. हेऱ्यो फ्याक्टर के हुने भयो, गायब भयो भने भनेको XL is equal to XC भयो भने हो कि होइन हो। त्यो बेला के हुन्छ त भन्दा करेन्ट के हुन्छ म्याक्सिमममा फ्लो हुन्छ, म्याक्सिमम फ्रिक्वेन्सीमा या म्याक्सिमम करेन्ट के हुन्छ त यहाँबाट पास हुन्छ हो। के भएर पास भएको हुन्छ भन्दा XL is equal to XC। अनि एक्सएल भनेको हाम्रो के हो, एक्सएल भनेको हाम्रो के हो भन्नु त, एक्सएल भनेको ओमेगा एल अनि एक्सी भनेको कुन के हो, एक्सी भनेको के हो हाम्रो 1 बाई ओमेगा सी है। अब के गरिदिउँ, ओमेगा यता लैदिउँ भनेको अब यहाँ हेर्नु है, भनेको omega square is equal to 1 by LC, omega is equal to 1 by root under LC। अनि ओमेगा भनेको त 2 पाई एफ हो कि होइन, 2 pi f is equal to 1 by root under LC भनेको फ्रिक्वेन्सी के हुने भयो, frequency is equal to 1 by 2 pi root under LC हो। यो खालको फ्रिक्वेन्सी भयो भने यहाँ चाहिँ के हुन्छ हुँदो रहेछ त भन्दाखेरि करेन्ट के हुँदो रहेछ, म्याक्सिमम पास हुँदो रहेछ है, म्याक्सिमम पास हुँदो रहेछ। अब योभन्दा पछाडि अनि यसपछि हामीले चाहिँ यसको एप्लिकेसन के काम भयो त नि, यो करेन्टलाई कम गऱ्यौँ भने यसको एप्लिकेसन के हो त, योभन्दा पछाडिकोमा म भन्छु है। पहिला अब हामीले यहाँसम्म डेरिभेसन गर्न पर्ने हुन्छ। हजुरहरूलाई इक्जाममा योसम्म डेरिभेसन गर भनेर सोधेको हुन्छ कि है। अब म खुरुखुरु डेरिभेसन गर्छु, गर्ने फ्याक्टर यही हो। हामीले किन यो सबै झन्झट गरेको भन्दा यो फ्रिक्वेन्सी निकाल्न के, फ्रिक्वेन्सी निकाल्यौँ भने के हुन्छ त, जब यो यहाँबाट आएको फ्रिक्वेन्सी र यसको यो नेचुरल फ्रिक्वेन्सीले र हामीले यहाँबाट भोल्टेज कति भोल्ट हामीले दिन्छौँ या यसलाई एप्लाई गर्छौँ त्यसको फ्रिक्वेन्सी के गर्यो, म्याच गर्यो भने हेऱ्यो चाहिँ यो गर्यो चाहिँ म्याच गर्यो भने के हुन्छ त भन्दाखेरि रेजोनेन्स हुन्छ, रेजोनेन्स बढ्छ या रेजोनेन्स पिक हुन्छ है, रेजोनेन्स पिक हुन्छ है। त्यसले गर्दाखेरि के एप्लिकेसन हुन्छ म यसैको अर्को स्लाइडमा म भन्छु है। पहिला हामीले यसको डेरिभेसन गर्छौँ है। ल यहाँसम्म हजुरहरूले बुझ्नुभयो होला हामीले के गर्ने भन्दाखेरि फ्रिक्वेन्सी निकाल्ने हो है। ल अब हेरौँ electrical resonance in series LCR circuit है। अब हाम्रो यो एलसिआर सिरिज सर्किट भयो है, यसको चाहिँ हामीले के निकाल्ने त भन्दाखेरि इलेक्ट्रिकल सर्किट निकाल्ने हो है। A series LCR series circuit is said to be electrical resonance if it allowed maximum current pass through it. The current in the series LCR circuit is given by, यसलाई LCR series circuit to be resonance कुन बेला मात्र भन्छ त भन्दाखेरि जुन बेला म्याक्सिमम करेन्ट के हुन्छ त पास भयो भने त्यसलाई के भन्न सकिन्छ हामीले भन्दाखेरि एलसिआर इलेक्ट्रिकल रिजोनेन्स भन्न मिल्यो के है, इलेक्ट्रिकल रिजोनेन्स या रिजोनेन्स भन्न मिल्यो के, म्याक्सिमम करेन्ट पास भएको बेलामा मात्र है। अब सपोज गरौँ, अब यसमा हामीले सपोज गरौँ कि यो हामीले the current in the series LCR circuit is given by, अब यहाँबाट करेन्ट पास हुँदा कति हुन्छ जान्छ, I is equal to हामीले योभन्दा अगाडिको भिडियो एलसिआर सिरिज सर्किटमा निकालेको थियौँ, के निकालेको थियौँ, I is equal to E by R square plus XL minus XC को होल स्क्वायर। यो खालको इक्वेसन निकालेको किन हामीले, अनि यो भनेको इम्पिडेन्स भनेर मैले एलसिआर सेरिज सर्किटमै मैले के गरेको थिएँ, निकालेको थिएँ है। भनेदेखि कुन बेला मैले के भने, कुन बेला करेन्ट म्याक्सिमम हुन्छ, कुन बेला म्याक्सिमम हुन्छ, जब एक्सएल र एक्सी को भ्यालु इक्वल हुन्छ करेन्ट। किन यहीँ हेरौँ न, यो इक्वेसनमा हेरौँ न, एक्सएल र एक्सी कुन बेला काटिन्छ भन्दाखेरि बिचमा 9 नेगेटिभ छ नि त, भनेपछि यो एक्सएल र एक्सी को ल 2 2 छ भने 2 2 हुन्छ, 0 हुन्छ, आर मात्र रहन्छ, आर रुटसँग गएर आर मात्र हुन्छ। यो मैले अगाडि भनिसकेँ है। Current in the circuit is maximum if impedance है, इम्पिडेन्स भनेको टोटल रेसिस्टेन्स भन्न मिल्छ, टोटल ओपोजिसन, करेन्टको टोटल ओपोजिसन हो है इम्पिडेन्स भनेको है। Impedance is minimum, the impedance कुन बेला मिनिमम मात्र हुन्छ, the impedance is minimum only when, कुन बेला इम्पिडेन्स जिरो के अरे मिनिमम हुन्छ, जब एक्सएल चाहिँ एक्सी सँग के हुन्छ, इक्वल हुन्छ हो। अब यसैले हामीले अघिको गरे चाहिँ सेम गर्ने हो। अर एक्सएल भनेको हाम्रो के अरे ओमेगा एल, एल भनेको यो कन्स्ट्यान्ट भ्यालु, अनि एक्सी भनेको ओमेगा सी, यो क्यापेसिटेन्सको कन्स्ट्यान्ट भ्यालु सी, एल भनेको के अरे इन्डक्टेन्सको कन्स्ट्यान्ट भ्यालु। अब ओमेगा यता आयो, omega square by 1 by LC भयो, or omega is equal to है, omega is equal to 1 by root under LC। किन भन्दा यो रुटलाई काट्न दुइटैतिर रुट रुट लगाइदिउँ, अनि यतातिर मात्र के हुन्छ त रुट रहन्छ। अनि ओमेगा भनेको के हो हाम्रो 2 पाई एफ हो है, 2 pi f is equal to 1 by root under LC, or F भनेको के हुन्छ त भन्दाखेरि 1 by 2 pi root under LC है, यो एफ भनेको। ल therefore F is equal to है, यसलाई यो खालको के आयो त हाम्रो एन्सर आयो। जब यसले भनेको किन, जब फ्रिक्वेन्सी चाहिँ 2 पाई रुट अन्डर एलसी भयो भने, यसको यो हामीले एप्लाइड गर्ने फ्रिक्वेन्सी 2 पाई रुट अन्डर एलसी भयो भने बल्ल के हुन्छ त भन्दाखेरि त्यो रिजोनेन्स भनिन्छ। यसलाई के भन्न मिल्यो, which is called resonant frequency है, resonant frequency of a series of LCR circuit हो। यसलाई के भन्छ, F लाई which is the resonance frequency of series of LCR circuit, यसलाई चाहिँ रेजोनेन्स भन्छ है। ल अब यसलाई चाहिँ हामीले के यसरी पनि लेख्न मिल्छ, If the frequency of signal applied to the series LCR circuit is equal to the resonance frequency of circuit, the circuit offer minimum impedance है, minimum impedance for the है for the signal, that is the circuit encourage signal to pass through it है। For the single value having other frequency, the circuit offer larger impedance, that is other signal are discouraged by the circuit to pass it है। जुन मैले भने नि, जब यो फ्रिक्वेन्सी इक्वल हुन्छ, जब यो हाम्रो फ्रिक्वेन्सी के हुन्छ एप्लाइडसँग के हुन्छ इक्वल हुन्छ, तब के हुन्छ त्यसले मिनिमम इम्पिडेन्स दिन्छ। त्यो भनेको सर्किट पास हुनको लागि, सिग्नल दिनको लागि सजिलो हो। यदि त्यो लार्जर भयो, इम्पिडेन्स लार्जर भयो भने सर्किट सिग्नललाई डिस्करेज हुन्छ र पास हुनको लागि, सर्किट पास हुनको लागि त्यसले सजिलो हुँदैन है। त्यही भनेको यो यसमा चाहिँ हेऱ्यो इम्पिडेन्स छ नि, यो इम्पिडेन्स यो जुन इम्पिडेन्स छ नि, यो इम्पिडेन्स यदि कम भयो, कुन बेला कम हुन्छ, यो दुइटै इक्वल हुँदाखेरि कम भयो भने के हुन्छ भन्दाखेरि रेजोनेन्ससँग मिल्छ र सर्किट मजाले पास हुन दिन्छ। यदि यो इम्पिडेन्स बढी भयो भने यो के हुन्छ त पास हुन दिँदैन र यो करेन्ट पनि राम्रोसित जाँदैन भन्न खोजेको के यो है। यो हाम्रो हेरि यो जुन मैले ल्याङ्ग्वेज लेखेँ त्यो कुराले है। गिभ रिजन पनि सोध्न सक्छ, why the frequency of signal applied to the series must be equal to the resonant frequency भनेर गिभ रिजनहरूमा सोध्न सक्छ, हामीले यो लेख्न सक्छौँ है। ल अब हेरौँ, अब हामीले application of electrical resonance in series LCR है। अब के एप्लिकेसन हो त नि? अब यो रिजोनेन्सलाई हामीले इक्वल फ्रिक्वेन्सी मिलायो भने त्यसको एप्लिकेसन के हो त? म हजुरलाई भनेको थिएँ नि, हो त्यो एप्लिकेसन हेर्न पर्यो कि के खालको एप्लिकेसन हो त है। ल हेर्नु है त, रेडियोमा है, सपोज यो रेडियो छ नि, रेडियोमा जब हामीले हेर्छौँ नि के अरे 93 पोइन्ट, अहिले त हजुरहरूले कतिले त रेडियो भन्ने नि थाहा छैन होला, रेडियो नि सुन्नुहुन्न होला है। हाम्रो पालोतिर त धेरैजना सबैले रेडियो सुन्थ्यौँ है। त्यहाँतिर के हुन्छ भने 98.3 मेगा हर्ज है, मेगा हर्ज 99.4 मेगा हर्जमा सुन्नु होला भन्छ, 104.8 मेगा हर्ज भन्छ कि फ्रिक्वेन्सी है। यो फ्रिक्वेन्सीमा सुन्नु होला। यो भनेको च्यानलहरू हो के, च्यानलहरू हो भनेको जब हामीले यो रेडियोको यो नब छ नि, हेऱ्यो कि हाम्रो रेडियो हो, त्यो रेडियोभित्र हेऱ्यो यो कम्पोनेन्ट हुन्छ के है। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जब हाम्रो, किनभने यो खालको फ्रिक्वेन्सी रेडियो वेभले माथिबाट दिइरहेको हुन्छ, यहाँ हाम्रो रेडियोको टावर छ भने यसले छोडेको हुन्छ के यसरी यो खालको फ्रिक्वेन्सी है। अनि जब यो रेडियोको हामीले यो गोलो बटन हुन्छ कि यो बटनलाई घुमाइदियौँ भने ठ्याक्क यो फ्रिक्वेन्सीसँग 99 पोइन्ट यति मेगा हर्जको फ्रिक्वेन्सी या यो हर्जको फ्रिक्वेन्सी या यो हर्जको फ्रिक्वेन्सी गयो भने ठ्याक्क च्यानल 1, च्यानल 2, च्यानल 3 कुन च्यानल हो त्यो च्यानलमा टिप्छ र त्यो त्यहाँ के बजे है, गीत बजे या कुनै रेडियो इन्टरभ्यूहरू बह त्यो छ भने ठ्याक्क त्यो बज्छ के है। त्यो केले गर्दाखेरि यो इलेक्ट्रिकल रेजोनेन्सको कारणले भन्दाखेरि यसको फ्रिक्वेन्सी हुन्छ नि यो रेडियोमा हुँदाखेरि यो सर्किट LCR यो माथिको के हो त हाम्रो रेजिस्टेन्स, यो LCR सर्किटको जुन हाम्रो फ्रिक्वेन्सी छ नि त्यो फ्रिक्वेन्सी यहाँ बगेको, यहाँ जुन बाहिर यो यसले छोडेको जुन नेचुरल फ्रिक्वेन्सी जुन छोडेको फ्रिक्वेन्सी छ नि त्योसँग के गर्यो त म्याच गरेर के गर्यो त भन्दाखेरि त्यो टावर टिप्छ कि यो एन्टिनाले के गर्छ र टिपेर ठ्याक्क त्यो खालको गीत बज्छ के है। यो खालको के गर्छ त एप्लिकेसन काम हुन्छ यो रेडियोमा। केले गर्दा हो यो भन्दा रेजोनेन्स है, जब रेजोनेन्स इक्वल भएको हुन्छ। अब यो रेडियोमा मात्रै होइन, टिभीमा पनि हुन्छ है। अहिले पो हाम्रो घर घरमा हजुरहरूको के अरे तारबाट टिभी हेर्नुहुन्छ, नत्र अझै पनि छ नि डिस होम है। डिस होम त्यो एन्टिनाबाट हुन्छ नि, एन्टिनाबाट हाम्रो के अरे घरको त्यो टिभीहरूमा एन्टिनाबाट तार लैजान्छ नि, अनि माथि सेटेलाइटबाट त्यो एन्टिनाले टिप्छ नि, हो त्यो नि सेम यही फिनोमिनाले हो। एन्टिनाले के गर्छ त भन्दा यो फ्रिक्वेन्सी यहाँबाट फ्रिक्वेन्सी छोडेको हुन्छ, अनि यो एन्टिनाले त्यो फ्रिक्वेन्सीसँग के गर्छ म्याच गरेर त्यो खालको च्यानल हामीले टिभीमा हेर्न सक्छौँ के है। ल अब यो कसरी काम गर्छ त है, यसको थोरै वर्किङ, यसको त धेरै छ वर्किङ प्रोसेस चाहिँ, तर सानो तरिकालेबाट हेरौँ है। अब यहाँ त LCR circuit छ, यहाँ हाम्रो के छ, यो हाम्रो स्विच भइहाल्यो, यहाँ एन्टिना ठडाएको छ त्यो सिग्नल टिप्नको लागि, अनि यो हाम्रो के हो, यो साउन्ड, यो रेडियोको यो साउन्ड हो के, क्या रेडियोको यो साउन्ड हो। अनि यहाँ एउटा नब हुन्छ कि जसले गर्दाखेरि के यो क्यापेसिटरको के गर्ने त चेन्ज गर्ने हो कि, यो नबले गर्दाखेरि चेन्ज हुन्छ र के हुन्छ यसको डिफ्रेन्ट फ्रिक्वेन्सीहरू चेन्ज हुन्छ कि यो नबले गर्दाखेरि है। अब यसमा के हुन्छ भन्दाखेरि है, यो म अहिले बुझाउँछु है हजुरहरूलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जब inside the radio there is a circuit known as tuner circuit है। अब यहाँ यस्तो यो ट्युनर सर्किट भन्ने हुन्छ, हेर यहाँतिर this tuner circuit is LCR circuit. अब यो खालको सर्किटलाई यो खालको सर्किटलाई LCR circuit भन्छ, यो खालको ट्युनर सर्किटलाई। अनि when we tuning the knob of radio to connect the particular station, we are changing the capacitance of the capacitor in the circuit. जब हामीले ट्युनिङबाट नबबाट है, यो को नब यहाँ एउटा नब हुन्छ कि यो घुमाउने हो खालको हुन्छ कि, यसलाई घुमाइदियौँ भने यो क्यापेसिटरको के हुन्छ त भन्दाखेरि क्यापेसिटेन्स चेन्ज हुन्छ कि है, जसले गर्दाखेरि as the capacitor changing the resistance Also change when the natural frequency match the resonance frequency, then the amplitude will attain the maximum value. Job natural frequency, जब हामीले यो नब घुमायौँ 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 र यसको चाहिँ फ्रिक्वेन्सी नेचुरल यो बाहिरबाट आएको जुन फ्रिक्वेन्सी छ नि, त्यो रेडियोको टावरहरूबाट आएको जुन फ्रिक्वेन्सी हुन्छ नि, त्योसँग म्याच गरौँ भने तब यसले म्याक्सिमम एम्प्लिट्युडसँग के गर्छ त भन्दाखेरि करेन्ट बग्छ, म्याक्सिमम एम्प्लिट्युड यसले क्यारी गर्छ, म्याक्सिमम एम्प्लिट्युड गरेको यसको योसँग रेजोनेन्ससँग म्याच हुन्छ र त्यसले गर्दाखेरि के हुन्छ त as a result we can able to hear sound. अब कुन च्यानल, अब यो A channel, B channel, C च्यानलसँग कुन च्यानलसँग कनेक्ट हुन्छ या रेजोनेन्ट हुन्छ तब हामीले के सुन्छौँ त गीत, सङ सुन्छौँ भन्न खोजेको के यो है। अब यो डायग्राम के हो त है, ल बुझ्नुभयो होला है, यो सिम्पल डायग्राम यसरी आउँछ, रेजोनेन्स हुन्छ है। अब यो डायग्राम के हो भन्दाखेरि हाम्रो यो फ्रिक्वेन्सी र यो करेन्टको डायग्राम हो के है, फ्रिक्वेन्सी र करेन्टको डायग्राम हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो रेडियोमा पनि दुई तिनवटा मेगा हर्ट्जको दुई तिनवटा च्यानलको एकैचोटि के हुन्छ त भन्दाखेरि साउन्ड सुनिन्छ कि हामीले एकैचोटि बजेको साउन्ड सुनिन्छ कि, किन भन्दाखेरि त्यो रेजोनेन्स नमिलेर के, किनभने रेजोनेन्स यस्तो पिक नभएर कि, यस्तो पिक भएन भने दुई तिनवटा गीतहरू हामीले एकैचोटि सुनिन्छ। कसरी सुनिन्छ भन्दाखेरि जब हाम्रो यो रेजोनेन्स सपोज गरौँ यो फ्रिक्वेन्सी यो करेन्ट भयो, यसको त हाम्रो डायग्राम बनायौँ भने यसरी नै बग्छ हो कि होइन, यतातिर हाम्रो ई भयो भने यता करेन्ट गरेर यस्तो खालको डायग्राम बनायौँ भने जब हामीले पिक रेजोनेन्स यस्तो खालको रेजोनेन्स एउटा बन्यो रे है, अनि अर्को खालको रेजोनेन्स भनेको यो खालको बन्यो रे, अनि अर्को खालको रेजोनेन्स भनेको यो खालको रेजोनेन्स बन्यो भने यो तिनवटा खालको रेजोनेन्स बन्यो भनेको resonance 3, resonance 2, resonance 1। Resonance 3 एकदम राम्रो भयो या यसको चाहिँ पिक आयो भने के हुन्छ भन्दाखेरि यसले चाहिँ राम्रो खालको के दिन्छ, साउन्ड प्रोड्युस गर्छ के है, हाम्रो कानमा चाहिँ राम्रो खालको साउन्ड प्रोड्युस गर्छ। तर यो रेजोनेन्स 2 र 1 ले, रेजोनेन्स 2 ले ठिक्कको, रेजोनेन्स 1 ले खत्तमै, किनभने अब जसरी यो करेन्ट छ नि, यो करेन्ट यहाँबाट जब पास हुन्छ नि, यो हाम्रो यहाँ यो सर्किटबाट करेन्ट पास हुन्छ नि, तब के हुन्छ त भन्दा यो रेजोनेन्स यो पिक भनेको के हो भन्दा यो भ्यालुमा मात्र के हो त भन्दाखेरि यो करेन्ट भनेको यति करेन्ट भयो भने यो भ्यालुमा मात्र के हो नि पिकमा टिप्ने भन्न खोजेको के है। अब जसरी यसमा भयो भने यो भ्यालु र यो भ्यालु है, यो करेन्टको के छ त यो म्याक्सिमम हुँदाखेरि, यो करेन्टको म्याक्सिमम भ्यालु हुँदाखेरि यसको यो रेजोनेन्स के छ त म्याक्सिमम छ। तर करेन्टको भ्यालु हेरौँ न, अब यो करेन्ट ल सपोज यहाँ छ भनेपछि यो र यो भ्यालुमा हामीले फ्रिक्वेन्सी टर्निङ गऱ्यौँ भने यतिसम्म के हुन्छ त भन्दाखेरि घुमायौँ भने पनि यो खालकोमा दुईटा या तिनवटा च्यानल टिप्छ के। अनि फेरि जति यो साउन्ड हेर्नु न, यो एउटै छ कि छैन, यो करेन्टको यो भ्यालु चाहिँ एउटै छ कि छैन, यसको नि भ्यालु एउटै छ, तर यो भनेको एउटै मात्रै भ्यालु नि त, पिक भ्यालु हो नि त हो। जति यो करेन्टको यो रेन्जहरू जसरी यो अब हजुरलाई कसरी भन्ने मैले, अब जसरी यो अब यसको रेन्ज कति छ यति छ नि त हो कि न, यति भनेको यसको यो करेन्ट चाहिँ यहाँदेखि यहाँसम्म छ, यसको त झन् यहाँदेखि यहाँसम्म छ भनेको दुई तिनवटा चाहिँ च्यानल चाहिँ यत्रो धेरै लाग्ने हो कि। अब यसमा त एउटै मात्रै च्यानल छ भने यसमा चाहिँ यो र यो च्यानल हुने भयो कि दुईटा च्यानल चाहिँ एकैचोटि साउन्ड गर्ने भयो, प्रोड्युस गर्ने भयो भन्न खोजेको कि यो। त्यही भएर जति भ्यालु चाहिँ यस्तो पिक हुँदै गयो, तिखो हुँदै गयो, त्यति चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि राम्रो के बन्छ त साउन्ड बन्छ के, साउन्ड आउँछ या एन्टिनाले च्यानल राम्रोसित टिप्छ भन्न खोजेको कि यो भ्यालु चाहिँ पिक हुन पर्यो, रेजोनेन्स चाहिँ के हुन पर्यो हाई हुन पर्यो, जति हाई रेजोनेन्स भयो त्यति चाहिँ राम्रो च्यानलले टिप्छ है। अब हेरौँ यसको थोरै ल्याङ्ग्वेज पार्ट हेरौँ त। As a series LCR circuit offer minimum impedance for a signal whose frequency is equal to the resonance frequency of circuit. For other signal offer larger impedance so it can be used to tune the desired frequency of यति। जब हाम्रो इम्पिडेन्स, जब इम्पिडेन्स कम भयो भने र नेचुरल र रेजोनेन्स फ्रिक्वेन्सी इक्वल भयो भने तब चाहिँ के गर्छ त यसले लार्जर इम्पिडेन्स हुन्छ र यसले चाहिँ राम्रोसित डिजायरेबल फ्रिक्वेन्सीमा के गर्छ त यसले च्यानलहरू टिप्छ भन्न खोजेको। अनि the resonance frequency of series LCR circuit is independent to the resistance but the sharpness of resonance increases with decrease in the resistance है। जब रेजोनेन्स चाहिँ फ्रिक्वेन्सी चाहिँ इन्डिपेन्डेन्ट हुन्छ रेसिस्टेन्ससँग, तर सार्पनेस जति इन्क्रिज भयो त्यति चाहिँ के हुन्छ त हाम्रो रेसिस्टेन्स चाहिँ घट्छ है। यहीँ हामीले देख्छौँ नि, जति यो खालको यो रेजोनेन्स चाहिँ हाम्रो के भयो त सार्प भयो भने त्यति नै यसको रेसिस्टेन्स के हुन्छ घट्छ भन्न खोजेको क्या हाम्रो है। ल यो हाम्रो एप्लिकेसन चाहिँ के को इलेक्ट्रिकल रेजोनेन्सको है। ल हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आज चाहिँ हामीले के के हेऱ्यौँ त भन्दाखेरि रेजोनेन्सको डेरिभेसन हेऱ्यौँ अनि एप्लिकेसन हेऱ्यौँ इलेक्ट्रिकल रेजोनेन्सको बारेमा है। अनि यसको यदि एप्लिकेसनको बारेमा पुरा एउटा वर्किङ नै सोध्यो भने इक्जाममा हेऱ्यो भन्दै हुन्छ। त्यही भएर मैले हजुरहरूलाई इक्जाम्पल पनि देखाउन हुन्छ, बुझाउन पनि हुन्छ भनेर मैले एउटा इक्जाम्पल दिएर नै हजुरहरूलाई बुझाएको छु, हजुरहरूले हेर्नु होला है। अनि यसको बारेमा क्वालिटी फ्याक्टरमा म अझै डिटेलमा जान्छु है। यो क्वालिटी फ्याक्टरमा म अझै यसको यो डायग्रामको बारेमा म अझै डिटेलली के गर्छु त एक्सप्लेन गर्छु। क्वालिटी फ्याक्टरमा म अझ भन्छु, यसमा चाहिँ म त्यति राम्रोसित भनिनँ है। हजुरहरूले क्वालिटी फ्याक्टरको अब नेक्स्ट भिडियो चाहिँ क्वालिटी फ्याक्टर अनि पावर कन्ज्युम्सन भन्ने छ, त्यो हेर्नु होला। यो चाहिँ मैले क्वालिटी फ्याक्टरको यो डायग्राम राम्रोसित हजुरहरूलाई बुझाएको हुन्छु त्यसमा है। ल केही छ भने कमेन्ट गर्नु होला। र हाम्रो यो एसी करेन्टको चाहिँ पुरै प्लेलिस्ट छ, तल लिङ्क छ, त्यहाँ गएर चाहिँ हजुरहरूले हेर्नु होला है। ल आजलाई यति नै, thank you.